नमस्कार। अहिले चाहिँ थोडा समय फुर्सद भएको कारणले गर्दाखेरि एउटा केही कुराहरू, सानतिनो कुराहरू भिडियो बनाउनु पर्यो भनेर सुरु गरेँ है। स्किप नगरिकन हेरिदिनु होला है। मनमा लागेको कुरो चाहिँ कमेन्ट गरिदिनु होला हैन। खास गरिकन के भन्न खोजेको भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको नेताजीहरू जस्तो उपसभापति वाग्लेज्यू अनि त्यहाँबाट ज्वाला सङ्ग्रौला, उहाँहरू दुईजनाहरूको एक्टिभिटी र उहाँहरूले गरेको क्रियाकलापहरूलाई हेर्दाखेरि नि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूलाई चाहिँ भित्रै राख्ने भन्ने खालको मनसाय चाहिँ भएको देखिन्छ। किन भन्दाखेरि रवि दाई चाहिँ निर्दोष साबित हुने अनि भोलि चाहिँ निस्किने, उहाँ चाहिँ निस्किसक्नुभयो, यस्ता यस्ता खालको चाहिँ स्ट्याटसहरू हाल्नुहुन्छ ज्वाला सङ्ग्रौला। त्यो चाहिँ के गरेको भन्दाखेरि हामी जो उहाँहरूको रास्वपाको चाहिँ समर्थकहरू हामी हुन्छौँ नि, हामीलाई चाहिँ चिडाएको, अनि त्यो चाहिँ के गरेको भने खिसी गरेको, ख्यासेको हो कि त्यस्तो खालको। अनि त्यहाँबाट वाग्लेज्यूलाई त अब राम्रैसँग चिनेको हो, किनभने भन्दाखेरि काङ्ग्रेसले हुर्काएको, काङ्ग्रेसको नर्सरीबाट हुर्किएको बिरुवा हो। देश बेच्ने, बम हान्ने, बन्दुक हान्ने, ब्याङ्क लुट्ने, यो पार्टीबाट चाहिँ यो नर्सरीबाट चाहिँ उत्पादन भएको बिरुवा हुनुहुन्छ उहाँ। काङ्ग्रेसबाट गएर एमालेमा, उसमा एमाले थिएन त्यो बेला, मालेमा गएर मदन भण्डारीलाई के गर्यो है, मदन भण्डारी सिद्ध्याएर अनि फर्केर काङ्ग्रेसमा आएको। अनि फेरि काङ्ग्रेसबाट नाम नबनाऊ, सबैलाई थाहा छ, माओवादीमा गएर माओवादीको चाहिँ गतिविधिहरू चाहिँ यता काङ्ग्रेस पार्टीलाई पास गर्दै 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 बसेर पछाडि अनि फेरि वार्तामा आएपछि हो उहाँले के गर्नुभयो, मध्यस्थता गरेर वार्तामा ल्याउनु भयो। वार्तामा ल्याएपछि माओवादी समस्या चाहिँ समाधान भयो पनि भनौँ होइन। अनि त्यहाँबाट फर्केर फेरि उसमा नै आउनुभयो, काङ्ग्रेसमा नै जानुभयो। त्यस्तै स्वर्णिम वाग्ले पनि के भएको हो भने त्यहाँ टिकट पाइन भने झोकले आएको हो। यता रवि लामिछानेलाई रास्वपालाई सिद्धाएपछि उहाँ कहाँ जानुहुन्छ, फेरि काङ्ग्रेसमै जानुहुन्छ। यो हामीलाई थाहा भएकै कुरा हो। म कारण बताउँछु किन भने भन्दाखेरि 8 जनाले भालाले घोची घोचिकन मार्ने व्यक्ति जेलबाट छुट्ने, 23 जनालाई इटाभट्टामा हालेर पोल्ने मान्छे छुट्ने, तर संसदीय समितिले उहाँले कुनै पनि गल्ती गरेको देखिएन, उहाँको कुनै उनीसँग र सहकारीमा संलग्नता भएको देखिएन भनेर रिपोर्ट निकाल्ने पनि उहाँहरूकै पार्टीकै मान्छे। अनि फेरि अहिले रवि लामिछाने चाहिँ सहकारी ठग हुन् भनेर मुखले आरोप लगाउने पनि उहाँहरू नै, अनि जेल बसिदिनु पर्ने उहाँले। अनि फेरि त्यो दुईजनालाई चाहिँ निकाल्नु सक्नेले रास्वपाले चाहिँ रवि लामिछानेलाई निकाल्नु सक्नु कारण के? किनकि कोसिस गरेकै होइन, त्यो रास्वपाले कोसिस गरेकै होइन। रास्वपाले जो 40-45 लाख राजनीतिक प्रतिशोध भएकै हो भनेर सिग्नेचर गर्ने हामीहरू छौँ नि, मैले गरेको छु ल, हामी गरेका छौँ नि। हामीहरूलाई यति मात्रै भन्नुहोस्, सडकमा निक्लिदिनु पर्यो। सडकमा निक्लिएर हुल्दा नगर्ने, कसैलाई लुटपाट नगर्ने, कुटकाट नगर्ने, कसैको मानहानि अमर्यादित शब्द पनि नबोल्ने, अमर्यादित काम नगर्ने, हामी देशको चिज कुनै पनि संरचना तोडफोड नगर्ने। तर यति मात्रै के सम्माननीय अदालतले के गर्नु पर्यो भन्यो भन्दाखेरि कि त रवि दोषी छन् भनेर, सप्रमाण दोषी छन् भनेर कुन कानुनको कति दफा उपदफा कसरी उहाँ कति वर्ष जेल जानुपर्ने हो त्यो तोकिदिनु पर्यो, कि चाहिँ उहाँ निर्दोष हो भनेर निकालिदिनु पर्यो। हामी यसको लागि चाहिँ हामी दबाब दिनको लागि चाहिँ हामी सडकमा निस्किन्छौँ ल। मात्र के गर्नु पर्यो, मेमनाको दाइँ हुँदैन। जस्तो जेनजीहरूले के गरे भने भन्दाखेरि आन्दोलन गरे, 24 घन्टामा उनीहरूको आन्दोलन सफल भयो, तर अहिले तुइयो। जेनजीहरू नै त्यही जेनजी सरकारले भनिरहेको छ कि 350 भन्दा माथि मान्छेहरू चाहिँ हामीले के गरिसकेका छौँ, पक्रेका छौँ भनेर चाहिँ भनेको छ। ल हेर्नुहोस्, पक्रिने हो भनेदेखि माओवादी विद्रोह भएको कालमा गरेको उपद्रव गर्नेहरूलाई पक्रियो त कसैले, उनीहरूले माफी पाउने, अनि जेनजीहरूले गरेको उपद्रवको बारेमा चाहिँ जेनजीहरू चाहिँ जेल जानुपर्ने, यो किन? यो जेनजीहरूको यो समझ खुल्दैन। किन खुल्दैन भनेर सबै केटाकेटी छ, बच्चाहरू छ, बच्चा बच्चीहरू छ, भ्याउँदैन यसले, लिडरसिप छैन। लिडरसिप भइदिएको भए रवि लामिछाने गो ब्याक, फेरि जेल जानुपर्छ, हामीले निकालेको होइन भने आदि त्यसको बारेमा मैले भिडियो बनाउँछु।
है, यहाँनिर छ रेकर्डहरू मैले राखेको छु। त्यसो भनेर के गरे, जेल पठाए, फर्काएर पठाइदियो, अहिले खायो नि। अब त यो त नि अझ फागुन 21 पछि चैत्रको चाहिँ पहिलो हप्तादेखि नै अझ बेसी सुरु हुन्छ तपाईँहरूको जेल यात्रा हो जेनजीहरूको। ल धन्यवाद।